दोस्त, चिया बनाएर लिएर न, फ्रेस भइन्छ त्यसपछि।
साले बिहानदेखिको भाँडा माझेको छैनस्, मैले कसरी बनाउनु चिया?
त्यति ताप्के माझेर बनाएन, चिया खाएपछि माझिदिन्छु क्या।
ताप्के पखाल्दैन त, म पकाउँछु।
त्यति माझ्न यार काले।
तँलाई कतिचोटि भने कालो नभन भनेर।
ब्रो चिल यार, माया हो त्यो मेरो।
भित्राको माया साले पढेलेखो शिक्षित मनुष्य त जस्तो मान्छेले गर्दाखेरि दुनियाँमा डिस्क्रिमिनेसन बढेको। तैँले काले मान्छेको जिन्दगी जिन्दगी लाग्दैन होइन? तैँले आफूलाई ककेसियन छान्छस् भने कालो मान्छेलाई हेप्छस्? आफू चाहिँ एक कप कालो चिया पकाउन नसक्ने मान्छे कालो भनेर हेप्छस्? यता सुन, यता सुन है, you piece of shit, everything is black, everything. त पसल जाँदाखेरि दाइ कालो प्यान्ट, कालो सर्ट, कालो सुज चाहिने, अरू कलर मन पर्दैन तँलाई, तेरो गर्लफ्रेन्डलाई रुच्दैन। अनि यता चाहिँ कालो मान्छे भनेर हेप्ने, अनि झन् चाहिँ काले दाइ काले तपाईँ रमाउने, अनि कालो साथी छ भने त्यसलाई हेप्छस्। हामी कालो रेलको धुवाले गाउँदै रमाउने नाच्ने, अनि कालो साथी छ भने त्यसलाई हेपेर बस्ने। साले रेसिस्ट, एजुकेटेड, लिटरेट। त जस्तो आफूलाई सुपरियर ठान्ने स्युडो व्हाइट पिपुलले गर्दाखेरि हामीले यति भोग्नु पर्यो हो कि? तँलाई के थाहा? अज्ञानताको अन्धकारमा डुबिरहेको मान्छे। Cradle of human kind South Africa, पहिलो होमोसेपियन्स नै ब्ल्याक थियो कि? अनि त चाहिँ आफ्नो साथीले हेपेर बस्छस्? थुक्क रेसिस्ट।
ब्रो चिल न यार, अबदेखि भन्दिनँ के।
म तँलाई श्राप दिन्छु, कुनै दिन मेरो कालो रङ तँलाई सर्छ अनि थाहा पाउँछस्।
साला यति जग्गा भाँडा नमाज्दा मलाई यत्रो सुनाउनु पर्ने। भाँडा तेरो श्राप त साँच्चै नै लाग्यो नि।
काले साला।